प्रहरीमाथि आक्रमण नगर्ने हो, ढुङ्गामुढा नगर्ने हो। जहाँ छौँ, जुन जुन अवस्थामा छौँ, जस्तो जस्तो अवस्थामा छौँ, निस्कौँ सडकमा। माथि पुस्ता माथि हानेको तातो गोलीको बर्बरताका विरुद्ध बाबु पुस्ता निस्कौँ, काका पुस्ता निस्कौँ।
ओहो, के हो नि यो दर्शकवृन्द, अब हेर्नुहोस् त फेरि जेन्जी आन्दोलन सुरु भइसकेको रहेछ। आज प्रहरीले च्यापच्याप्तै छोपेर चाहिँ भित्र कोच दिएको छ आज आन्दोलनकारीहरूलाई। अब के हो नि हो, यस्तै रह्यो भने त आन्दोलन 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 रह्यो भने त नेपाल पनि रहला भन्न सकिन्न है। पछि कि राजा आउँछ कि नेपाललाई कुनै न कुनै देशले हस्तक्षेप नगर्ला भन्न सकिँदैन। अब उहाँ रास्वपाका सदस्यले केही भन्नुभएको छ, अब हेर्नुहोस् है, सुन्नुहोस् है।
जहाँ जहाँ छौँ, जुन जुन अवस्थामा छौँ, जस्तो जस्तो अवस्थामा छौँ, निस्कौँ सडकमा। हतियार नलिकन निस्किने हो, राज्यको भौतिक सामग्री क्षति नगर्ने हो, तर विचार अभिव्यक्ति राख्ने हाम्रो नागरिकको हक हो। हाम्रा भाइ बहिनी, हाम्रा छोराहरूलाई हिजो राज्यले मृत्युदण्ड दिएको कुन कानुन छ सोध्नका लागि हामी निस्किँदैछौँ। केपी शर्मा ओलीको सरकार समाप्त गरेर यिनीहरूलाई नेपालका अदालतमा र अन्तर्राष्ट्रिय अदालतमा लगेर झुन्ड्याउने बाचा र संकल्पका लागि निस्कँदैछौँ। अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउन हामी निस्कँदैछौँ। कूटनैतिक नियोगहरूलाई हामी अपिल गर्दैछौँ। विभिन्न संयुक्त राष्ट्र सङ्घीयमा का सम्बन्धित निकायहरूलाई हामी अपिल गर्दैछौँ। हामी सडकमा आउँदैछौँ। हामी नागरिकहरू हाम्रो निरङ्कुश तानाशाह सरकारका विरुद्धमा बोल्न आउँदैछौँ। हामीमाथि तातो गोली ठोक्न सक्छ, त्यसैले हेगमा लगेर झुन्ड्याउनका लागि तिमीहरू तयार गरिदेऊ, तिमीहरूले प्रमाण बनाइदेऊ, हाम्रो जीवन रक्षा गर, हाम्रा युवाको जीवन रक्षा गरिदेऊ। यो अपिल गर्न तपाईँहरूलाई म भन्दैछु, आज निशस्त्र तरिकाले एकले अर्कालाई कमान्ड गरेर बीचमा भिजिलान्तेहरू छिर्न सक्छन् सरकारतर्फका या विभिन्न राजनीतिक पार्टीतर्फका, तिनीहरूलाई एकदमै होसियारपूर्वक हामीले ध्यान दिएर त्यस्ता प्रकृतिका व्यक्तिहरू छन् भने उनीहरूलाई भिडबाट निकाल्ने, कुट्ने पिट्ने लगायतका काममा नलागिकन प्रहरी प्रशासनलाई पनि हाम्रो साथी हो भनेर ती गरिबका छोराहरूलाई पनि हामीले सम्मान गर्दै यो कर्फ्यू नामको नागरिकको विचार अभिव्यक्तिको थलोलाई हस्तक्षेपका विरुद्धमा तमाम देशभरिबाट आफ्ना आफ्ना ठाउँबाट जहाँ जहाँ निस्किन सकिन्छ निस्कौँ। नाति पुस्ता माथि हानेको तातो गोलीको बर्बरताका विरुद्ध बाबु पुस्ता निस्कौँ, काका पुस्ता निस्कौँ, हजुरबाबु पुस्ता निस्कौँ। अब निस्कौँ, घरबाट निस्कौँ र यो सरकारलाई संसारमा देखाउँ। आज अन्तर्राष्ट्रिय जगतबाट सञ्चारकर्मीहरूको काठमाडौँमा बाक्लै उपस्थिति छ, उहाँहरू मार्फत विश्व समुदायलाई पनि हामी अपिल गर्दैछौँ, अब हामीलाई बाँच्ने अधिकार देऊ। निरङ्कुश तानाशाह सरकार हामीसँग रहेछ, यसलाई मानवता विरोधी अपराधमा अन्तर्राष्ट्रिय अदालतमा लगेर थुन यही अपिल गर्दै तपाईँहरू यो भिडियो सम्पूर्ण देशवासी सामु, नेपाली नागरिक सामु पुर्याएर एकले अर्कालाई सेयर गरेर जानकारी दिएर।
अब के भन्ने हो दर्शकवृन्द, जुन सरकार आए पनि अब सरकारको गल्ती हो कि अब जनताको गल्ती हो कि नेताहरूको गल्ती हो कि चिन्नै सकिएन कि अब के हो के हो। फेरि जेन्जी आन्दोलन अब भइरहेछ, अब फेरि के निम्ति आउने हो। अब यस्ता यस्ता हाम्रा अब यसरी उक्साइरहेछन्, अब दुर्गा प्रसाईले उक्साइरहेछ, अब यस्तै रह्यो भने त कि राजा आउने भयो कि हस्तक्षेप चाहिँ नहोला भन्न सकिन्न है। अब उहाँको कुरा तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस्। हुन त आन्दोलन त्यत्रो मरिसके, अब सकेसम्म अब आन्दोलन नभए हुन्थ्यो, यही सरकारले केही राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ होइन।